नमस्ते सम्पूर्णमा। यति बेला मैले जुत्ता लुकाइसकेपछि सालीसँग बार्गेनिङ गर्दै गर्दाका अवस्थाहरू प्रस्तुत गरेको छु। यो भोइस चाहिँ म्युट नगर्नुपर्ने थियो, तर म्युजिकले गर्दाखेरि कपिराइटको कारण म्युट गरेको छु। एकदमै रमाइलो भएको छ। सालीसँग यहाँ ललिपपदेखि लिएर किटक्याटदेखि लिएर सबै चिजहरू चक्लेटहरू दिएर बार्गेनिङ गर्दैछन् हाम्रा सहकर्मी मित्रहरू। पक्कै पनि दृश्यमा देख्न सकिन्छ, किटक्याट ललिपप देखाउँदै दिँदै सालीलाई फकाउँदैछन्। पक्कै पनि यो पनि सालीको अधिकारको कुरो हो। सालीको अधिकार आफ्नो अधिकारलाई यहाँनिर युज गरिएको दृश्य देख्न सकिन्छ। पक्कै पनि एकदमै रमाइलो छ यहाँनिर। आवाज जोड्नुपर्ने थियो तर आवाज मैले जोड्न सकेन। यो आवाजलाई पनि मैले म्युट गर्न पुगेँ। एकदमै रमाइलो दृश्य छ यहाँनिर। सालीले आफ्नो अधिकारलाई पूर्ण रूपमा युज गरिएको छ यहाँनिर। सालीसँग जुत्ता फिर्ता लिनको लागि यहाँ सहकर्मी मित्रहरूले विभिन्न चक्लेटहरू दिएर फकाउँदै हुनुहुन्छ। साली पनि सानी छिन्, एकदमै ललिपपै दिने खालको साली छिन्, सानो। सोही अनुसार ललिपप दिएर किटक्याट दिएर फकाउँदै हुनुहुन्छ। सालीले कतिसम्म मान्छन् हेर्दै जाउँ। सालीको चित्त बुझेपछि मात्र जुत्ता फिर्ता पाइनेछ यहाँनिर। त्योभन्दा अगाडि सालीले आफ्नो अडानलाई छाड्ने छैनन्, आफ्नो अडानमा कटिबद्ध छिन् पक्कै पनि। के छ त सालीको माग के छ, कतिसम्म छ? सालीको माग पुरा भयो भने पक्कै पनि जुत्ता फिर्ता दिनेछिन् र जुत्ता फिर्ता दिएपछि यो साली जुत्ता लुकाउने कार्यक्रम पनि समाप्त हुनेछ। छोटो मिठो 2-4 मिनटको समयमा कैद गरिएका केही सिनहरू तपाईँहरूमाझ प्रस्तुत गरेको छु। यो भिडियो छुटिएको थियो। यो प्रचलन पनि पहिलेदेखि चलिआएको प्रचलन हो। सालीले कति बेला जुत्ता लुकाइसकेको हुन्छन् त्यो पत्तै हुँदैन र पछि मात्र थाहा हुन्छ। त्यसपछि सालीसँग बार्गेनिङ गरेर सालीको माग अनुसार केही रकम दिएपछि बल्ल जुत्ता फिर्ता पाइनेछ। पहिलेदेखि चलिआएको एउटा रीति हो, यो संस्कार हो, रिवाज हो। पक्कै पनि यहाँनिर पनि त्यही प्रचलन देखाइँदैछ। यहाँनिर जुन जमघट भइरहेको छ यो जमघटले सालीलाई फकाउँदैछन्। सालीलाई जुत्ता फिर्ता लिनको लागि उनले भनिएको रकम चाहिँ दिएपछि मात्रै उनले चाहिँ सो जुत्तालाई फिर्ता दिनेछन्। पक्कै पनि देखिरहनु भएको छ सालीसँग गरिएका केही बार्गेनिङका केही झल्कोहरू। पैसा गन्दैछन् हाम्रा सहकर्मी मित्र विजयजीले। ललिपप दिएर फकाइसक्नुभयो, ललिपपले मानिनन्। ललिपपले नमानेपछि पैसा गन्दै हुनुहुन्छ। 5 रुपियाँ देखाउनु भयो, त्यसपछि 10 रुपियाँ देखाउनु भयो, त्यसै गरी क्रमिक रूपमा बढ्दैछ। कहाँ गएपछि उहाँको चित्त बुझ्छ, त्यसपछि बल्ल फिर्ता दिनेछन्। पक्कै पनि रमाइलो दृश्य थियो, एकदमै रमाइलो हर्ष उल्लासका साथ यहाँनिर एउटा सालीको मागहरूलाई पुरा गर्ने क्रममा छन् हाम्रा मित्रहरू। छोटो मिठो भिडियोमा मैले देखाउन खोजेको चाहिँ एउटा हाम्रो जुत्ता लुकाउने कार्यक्रमलाई देखाउन खोजिएको हो। पक्कै पनि के कस्तो लाग्यो, तपाईँको ठाउँतिर के छ प्रचलन, पक्कै पनि जस्तो छ त्यस्तै कम्पेयर गरेर कमेन्ट गर्न भने सक्नुहुनेछ भन्दै पक्कै पनि आजको बसाइबाट, यस रमाइलो बसाइबाट म पनि ओझेल पर्ने अनुमति चाहन्छु। छोटो मिठो सिन मात्रै जोडेँ, किनकि एउटा प्रचलनलाई मात्रै मैले फलो गर्न खोजेको हो। भिडियोहरू धेरै ल्याइसकेको छु, पक्कै पनि सबै भिडियो हेरिसकेपछि के कस्तो लाग्छ, राम्रो नराम्रो पक्कै पनि आफ्नो हिसाबबाट कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको यस रमाइलो बसाइबाट म क्यामेराम्यान भरत भण्डारी पनि आज्ञा चाहन्छु। हस् त, नमस्ते, तपाईँको भाग्यफल शुभ रहोस्।